नमस्ते सबैलाई, म प्रज्ञा, टेकपानाको विकली टेक अपडेटमा यहाँलाई स्वागत छ। नेपाल टेलिकमले फाइभजी सेवा परीक्षणका लागि आवश्यक कार्ययोजना नियामक नेपाल दूरसञ्चार प्राधिकरणलाई बुझाएको छ। उक्त कार्ययोजनामा टेलिकमले आवश्यक सहजीकरण भएको खण्डमा आउँदो पुस महिनाभित्र नेपालमा फाइभजी परीक्षण गर्ने उल्लेख गरेको छ। अघिल्लो साता विस्तृत कार्ययोजनासहित फाइभजी परीक्षणका लागि टेलिकमले नियामक सामु प्रस्ताव पेश गरेको हो। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले सो कार्ययोजनामा फाइभजी परीक्षणको अनुमतिसँगै आवश्यक फ्रिक्वेन्सी उपलब्ध गराउन टेलिकमले माग गरेको जानकारी दिए। टेलिकमले 2600 मेगाहर्ज फ्रिक्वेन्सीमा फाइभजी परीक्षणको प्रस्ताव पठाएको भए तापनि फ्रिक्वेन्सीको विषयमा हालसम्म कुनै निर्णय भएको छैन। निषेधाज्ञा अवधिमा ईकमर्स व्यवसाय सञ्चालन गर्न पाउनुपर्ने भन्दै दायर भएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। अनलाइन फुड डेलिभरी कम्पनी भोज डिल्सका निकेत अग्रवाल सहितले दायर गरेको रिटमा सर्वोच्चले निवेदकको पक्षमा आदेश जारी गरेको हो। न्यायाधीश सपना प्रधान मल्ल र डाक्टर कुमार चुडालको संयुक्त इजलासले विपक्षीलाई कारण देखाउ आदेश दिएको छ। निवेदकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाएर जेठ 3 गते रिट दायर गरेका थिए। नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय नैना कला थापाले पद बहाली गरेकी छिन्। सिंहदरबारमा मन्त्रालय एवं मन्त्रालय सम्बद्ध निकाय प्रमुखहरूको उपस्थितिमा पद बहाली गर्दै उनले मन्त्रालयको जिम्मेवारी कुशलतापूर्वक निभाउन सबैको सहयोग, सद्भाव, समन्वय र साझेदारी आवश्यक रहने विचार व्यक्त गरिन्। उनले सञ्चार तथा सूचना प्रविधिको पहुँचबाट सञ्चार साँगुरिँदै गएकोले जनतालाई हातहातमा सरकारी सेवा पुर्याउन मन्त्रालय एवं सम्बद्ध निकाय एक परिवारको रूपमा अघि बढ्न आह्वान गरेकी छिन्। नागरिक एपका प्रयोगकर्ताले भाइबरबाटै आफ्ना समस्या र जिज्ञासा टिपाउन पाउने भएका छन्। यसका लागि हालै भाइबरमा हेल्प डेस्क सुरु गरिएको छ। प्रयोगकर्ताले एपको अफिसियल मोबाइल नम्बर 1122334455मा मेसेज गर्न सक्नेछन्। फोन गरेर समस्या टिपाउनका लागि भने 1101 वा 0159700046मा सम्पर्क गर्नुपर्ने बताइएको छ। सम्भव भएसम्मका सबै सरकारी सेवा एउटै एपबाट दिने गरी नागरिक एप ल्याइएको हो। सेवानिवृत्त राष्ट्र सेवक कर्मचारीको मासिक निवृत्ति भरण रकम विद्युतीय कोष हस्तान्तरणबाट सोझै सम्बन्धित व्यक्तिको खातामा पठाउने व्यवस्था गरिएको छ। निवृत्ति भरण व्यवस्थापन कार्यालयले विगतमा ब्याङ्क लेखापढी र ब्याङ्कको केन्द्रीय प्रणाली मार्फत पठाउँदा धेरै समय लाग्ने गरेकाले अब सोझै खातावालाको खातामा रकम पठाउने व्यवस्था गरेको जनाएको छ। यसबाट निजामती, प्रहरी, जङ्गी र शिक्षकतर्फ करिब 2,76,000 सेवानिवृत्त राष्ट्र सेवा कर्मचारीहरूका लागि झन्डै 4 अर्ब निवृत्ति भरणका लागि निकासा हुन्छ। यो प्रणाली मार्फत केही दिनमै अवकाश प्राप्त राष्ट्र सेवक कर्मचारीको खातामा रकम पठाइने निवृत्ति भरण व्यवस्थापन कार्यालयका शाखा अधिकृत राजभाइ श्रेष्ठले बताए। सरकारले विभिन्न डिजिटल प्लेटफर्म मार्फत जुवामा लगानी गर्न सकिने वान एक्सबेटको विज्ञापनमाथि रोक लगाएको छ। प्रेस विज्ञप्ति जारी गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको विज्ञापन बोर्डले त्यस्तो विज्ञापन गैर कानुनी रहेको भन्दै त्यसमाथि रोक लगाएको हो। विज्ञापन नियमन गर्ने ऐन 2076 को दफा 5 को उपदफा 1 को खण्ड ख ले यस्ता कार्यलाई कानुन विपरीत मानेको छ। केही युट्युबरले आफ्नो भिडियोमा वान एक्सबेटको प्रमोसन गर्दै आएका छन्। यसैबीच सामाजिक सञ्जाल वाट्सएप र इमो मार्फत लटरी परेको भन्दै पीडितहरूबाट 2,10,000 रुपैयाँ रकम ठगी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पर्सा वीरगञ्ज महानगरपालिका 18 बस्ने नीरज कुमार सिंहलाई प्रहरीले पक्राउ गरेको हो। यस्तै फेसबुक अकाउन्ट ह्याक गरी रकम असुली गर्ने गिरोहका 2 सदस्य पक्राउ परेका छन्। विभिन्न व्यक्तिको अकाउन्ट ह्याक गरी आफन्त र साथीभाइबाट रकम असुल गरेको उजुरी परेपछि रोल्पा प्रहरीले दुईजनालाई पक्राउ गरी अनुसन्धान थालेको हो। पक्राउ पर्नेमा सुनसरीको दुबही नगरपालिका 5 का 20 वर्षका ऋतिक कुमार कलवार र इटहरी उपमहानगरपालिका 20 खनारका 24 वर्षका सर्नेन्द्र चौधरी छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले नयाँ शैक्षिक सत्रमा शैक्षिक कार्यक्रमलाई वैकल्पिक विधिबाट अगाडि बढाउन निर्देशन दिएका छन्। आगामी असार 1 देखि सुरु हुने नयाँ शैक्षिक सत्रलाई प्रभावकारी बनाउन उनले स्थिति सामान्य नभएसम्मका लागि अनलाइन सहित वैकल्पिक सिकाइको आवश्यक प्रबन्ध मिलाउन निर्देशन दिएका हुन्। शैक्षिक क्षेत्रका समसामयिक विषयवस्तुहरूको समीक्षा गर्न मन्त्री श्रेष्ठको अध्यक्षतामा मन्त्रालय र अन्तर्गतका अधिकारीहरूको बैठक बसेको थियो। बैठकमा मन्त्री श्रेष्ठले चालु शैक्षिक सत्रको बालबालिकाको सिकाइ उपलब्धिको उपयुक्त विधि र प्रक्रियाका आधारमा मूल्याङ्कन गर्ने व्यवस्था गर्न र समयमै विद्यार्थीलाई पाठ्यपुस्तक उपलब्ध गराउन आवश्यक प्रबन्ध मिलाउन समेत निर्देशन दिएका छन्।
एप्पलको ठूलो event world wide developer conference यस वर्ष पनि भएको छ। हरेक वर्ष आयोजना हुने उक्त कार्यक्रम मार्फत एप्पलले आफ्नो विभिन्न नयाँ सफ्टवेयर भित्राउने गरेको छ। कार्यक्रमको सुरुवात आइओएसमा आउने नयाँ अपडेटबाट भएको थियो। अबको update stay connected, finding focus, using intelligence र एक्सप्लोर the वर्ल्डमा केन्द्रित हुने बताइएको छ, जुन आउँदो जुलाईमा बेटा भर्जनको रूपमा प्रयोगकर्तामाझ उपलब्ध हुनेछ। एप्पलको भिडियो कलिङ टुल फेस टाइममा पनि उल्लेख्य परिमार्जन गरिएको बताइएको छ। Spatial audio, voice isolation, portrait mode, FaceTime link, share play लगायतका फिचरहरू फेस टाइममा थप हुने भएको छ। Focus mode, live text, Apple wallet सेवासँगै Apple map, AirPod, iPad, security लगायतका विभिन्न फिचरहरूको नयाँ अपडेट उपलब्ध गराउने पनि डब्लुडब्लुडिसीमा जानकारी गराइएको छ। विश्वमा हालसम्मकै धेरै पासवर्ड लिक भएको छ। सङ्कलन गरिएका झन्डै 8 अर्ब 45 करोडभन्दा बढी पासवर्ड चर्चित ह्याकर फोरममा एकजना प्रयोगकर्ताले सार्वजनिक गरेका छन्। कुल 10 जिबीको उक्त टेक्स्ट फाइलमा यसअघि सार्वजनिक भएको र नयाँ पासवर्ड समेत समावेश छन्। सो फोरममा अपलोड भएको फाइललाई रक्यु 2021 नाम दिइएको छ। पासवर्ड सार्वजनिक गर्ने व्यक्तिका अनुसार ती पासवर्ड 6 देखि 20 अक्षरका छन्। हाल विश्वका कुल 4 अर्ब 70 करोड मानिस अनलाइनमा छन्, तर रक्यु 2021ले विश्वको कुल जनसङ्ख्याभन्दा बढी पासवर्ड सङ्कलन गर्न सफल भएको छ। विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन निर्माण कम्पनीले प्रारम्भिक काम सुरु गरेको छ। सर्वे लगायतका प्रारम्भिक काम सुरु भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। गत चैतमा निर्माणको सम्झौता भएको थियो। निर्माण जिम्मा पाएको चीनको जियाङसु जोङदोङ न्यू एनर्जी टेक्नोलोजिजले चार्जिङ स्टेसन निर्माण गरी चार्जिङ मेसिन जडान गर्नेछ। सर्वेपछि चीनबाट मेसिन ल्याउने तयारी भइरहेको तर कोरोना महामारीको निषेधाज्ञाले प्रभावित भइरहेको प्राधिकरणका परियोजना प्रबन्धक सागर ग्यावलीले बताए। कोरोनाका कारण निर्माण स्थलमा गएर गर्नुपर्ने कामहरू प्रभावित भएका छन्। सरकारले विद्युतीय बस सञ्चालन गर्न प्रोत्साहन गरेपछि प्राधिकरणले चार्जिङ स्टेसन निर्माण अघि बढाएको हो। गुगल प्ले स्टोरमा अक्सिजनको लेभल मापन गर्ने एपको रूपमा धेरै एप उपलब्ध छन्। यसमध्ये धेरैजसो एप फेक रहेको एक अध्ययनले देखाएको छ। क्विक हिल सेक्युरिटी नामको सुरक्षा अनुसन्धान कम्पनीले गरेको अध्ययनमा प्ले स्टोरमा उपलब्ध अक्सिमिटर एप मार्फत ह्याकरले प्रयोगकर्ताको जानकारी सङ्कलन गरिरहेको पाइएको हो, जसमार्फत ह्याकरले प्रयोगकर्ताको महत्त्वपूर्ण जानकारी सङ्कलन गरिरहेको उल्लेख गरिएको छ। कतिपय अफिसियल एपको नक्कली भर्जन बनाई त्यसमा विभिन्न ट्रोजन हाली ब्याङ्कको महत्त्वपूर्ण जानकारी समेत ह्याकरले सङ्कलन गरिरहेका छन्। त्यसैले यस्ता एपबाट सुरक्षित रहन अनुसन्धानकर्ताले अनुरोध समेत गरेका छन्। निजी विद्यालयका शिक्षक र कर्मचारीले मेरो डक्टर मार्फत निःशुल्क स्वास्थ्य सेवा पाउने भएका छन्। यो सेवाको सुरुवातसँगै अब घरमै बसी 200 भन्दा बढी विशेषज्ञ डाक्टरहरूसँग भिडियो परामर्श लिन सकिन्छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन र राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याब्सनले मिदास टेक्नोलोजिज प्रालीसँगको सहकार्यमा आफ्ना सम्पूर्ण विद्यालयका प्रिन्सिपल, शिक्षक एवं कर्मचारीहरूलाई घरमा नै बसेर मेरो डक्टर अनलाइन भिडियो परामर्श सेवा मार्फत कुनै पनि स्वास्थ्य परामर्श गर्न सक्ने व्यवस्था एक महिनाको लागि निःशुल्क मिलाएका हुन्। एनसेल आजियाटा लिमिटेडले विश्वका 19 देशहरूको अन्तर्राष्ट्रिय कल शुल्क परिमार्जन गरेको छ। नयाँ शुल्कहरू नेपाल दूरसञ्चार प्राधिकरणले अन्य दूरसञ्चार सेवा प्रदायकलाई प्रदान गरेको स्वीकृत शुल्क तथा कल दर अनुसार नै रहेको कम्पनीले जनाएको छ। गत जेठ 9 गते दूरसञ्चार प्राधिकरणले एनसेललाई Italy, Malta, Germany, Tajikistan, Jordan, Thailand लगायत 19 देशका लागि नयाँ अन्तर्राष्ट्रिय कल शुल्कको स्वीकृति प्रदान गरेको थियो। नयाँ परिमार्जित अन्तर्राष्ट्रिय कल शुल्क अनुसार उल्लेखित 18 देशहरूको शुल्क कर बाहेक प्रति मिनेट रु 30 निर्धारण गरिएको छ। डिसहोम र प्रभु टिभी एक आपसमा गाभिने पक्का भएको छ। डाइरेक्ट टु the home तथा डिजिटल टेलिभिजन सेवा उपलब्ध गराउँदै आएका यी दुई कम्पनी मर्ज भई एउटै ब्रान्ड डिस होमको रूपमा सेवा प्रदान गर्ने भएका हुन्। यसैबीच कम्पनीले अब 200 एमबिपिएससम्मको इन्टरनेट सेवा प्रदान गर्ने भएको छ। घरायसी प्रयोजनका लागि व्यक्तिगत ग्राहकलाई कम्पनीले 200 एमबिपिएससम्मको इन्टरनेट सेवा प्रदान गर्ने भएको हो। हालसम्म डिसहोम फाइबर नेटले 30, 40, 60 र 100 एमबिपिएसको इन्टरनेट उपलब्ध गराइरहेको छ। युवा पुस्ताका लागि लक्षित गर्दै शाओमीले आफ्नो नयाँ स्मार्टफोन मी 11 लाइट नेपाली बजारमा सार्वजनिक गरेको छ। 4G भेरिएन्टमा उपलब्ध हुने यो फोनमा Qualcomm Snapdragon 732G processor छ। त्यस्तै फोनमा 90 हर्जको रिफ्रेस रेटसहित 6.55 इन्चको फुल HD+ AMOLED display छ। ट्रिपल क्यामेरा सेटअप रहेको फोनमा मेन क्यामेरा 64 मेगापिक्सलको रहेको छ। यसमा रहेको AI cinema मोडका कारण आकर्षक फोटो र भिडियो लिन सकिन्छ। त्यस्तै फोनमा 16 मेगापिक्सलको पन्च होल सेल्फी क्यामेरा रहेको छ। त्यस्तै 33 what fast charging सहित 4520 mAh को ब्याट्री उपलब्ध छ। फोनमा 6 GB RAM तथा 64 GB storage, 6 GB RAM तथा 128 GB storage र 8 GB RAM तथा 128 GB storage गरी 3 भेरिएन्ट छन्। 6 GB RAM र 128 GB स्टोरेजवाला भेरिएन्टको मूल्य भने 34,999 रुपियाँ तोकिएको छ। रियलमीले नेपाली बजारमा मिड रेन्ज स्मार्टफोन रियलमी 8 सार्वजनिक गरेको छ। 6.4 inch super AMOLED display रहेको यस फोनमा 1000 निटसम्म उच्च ब्राइटनेसको सुविधा दिइएको छ। यसमा प्राइमरी सेन्सरको रूपमा 64 मेगापिक्सलको क्यामेरा छ। साथै 8 मेगापिक्सलको 119 डिग्री वाइड एङ्गल सहित माइक्रो र black and white portrait lens सहित 4 क्यामेरा उपलब्ध छन्। फोनमा 30 what dart flash charge उपलब्ध छ, जसले यसमा रहेको 5000 mAh ब्याट्रीलाई मात्र 65 मिनटमा पूर्ण रूपले चार्ज गर्न सक्छ। कपर लिक्विड कुलिङ प्रविधिले कुलिङ प्रभावकारितालाई रियलमी 7 को तुलनामा 14.4% वृद्धि गरेको छ। नेपाली बजारमा 8 GB RAM र 128 GB storage सहित उपलब्ध रियलमी 8 को मूल्य 35,990 रुपियाँ रहेको छ। चर्चित वेब ब्राउजर ओपेरा मिनीले हाइप नामक च्याट सर्भिस सुरु गरेको छ, जुन ओपेरा मिनी मोबाइल ब्राउजरमै उपलब्ध हुनेछ। यसको अर्थ अब ब्राउजरबाटै च्याट गर्न सकिने भएको छ। यो सेवा कम्पनीले पहिलो चरणमा दक्षिण अफ्रिका, जाम्बिया, घानामा सुरुवात गरेको छ, जसमार्फत प्रयोगकर्ताले ब्राउजरमै इङ्गेज भएर बस्ने वातावरण सिर्जना गरेको हो। यो सँगै हाइप मोबाइल ब्राउजरमा आधारित पहिलो च्याट सर्भिस समेत भएको छ। कम्पनीका अनुसार यो सर्भिस पूर्ण रूपमा सुरक्षित रहेको छ। यसमा and to end encryption service समेत रहेको जनाइएको छ। विश्वका सर्वाधिक धनी व्यक्ति, अमेजनका संस्थापक एवं स्पेस कम्पनी ब्लू ओरिजिनका मालिक जेफ बेजोस अन्तरिक्ष यात्रामा जाने भएका छन्। ब्लू ओरिजिनले आगामी 20 जुलाईमा न्यू सेपर्ड रकेट र क्याप्सुल सिस्टमलाई क्रू मेम्बरसहित अन्तरिक्षमा प्रक्षेपण गर्दैछ, जसमा बेजोस पनि सामेल हुने भएका हुन्। सोमबार इन्स्टाग्राममा पोस्ट गर्दै उनले आफू 5 वर्षको हुँदादेखि नै अन्तरिक्षमा यात्रा गरेको सपना देख्ने र जुलाई 20मा आफ्नो भाइ मार्क बेजोससँगै अन्तरिक्ष यात्रामा निस्कने जानकारी दिए। हालै अमेजनको CEO पदबाट राजीनामा दिने घोषणा गरेका बेजोसले अन्तरिक्षको यात्रामा जाने योजना बनाएका हुन्। चीनले आफूले अन्तरिक्षमा निर्माण गरिरहेको अन्तरिक्ष केन्द्रमा अर्को साता यात्री पठाउने भएको छ। चीनको सरकारी अखबार ग्लोबल टाइम्सको एक रिपोर्ट अनुसार 3 जना अन्तरिक्ष यात्री 3 महिनासम्मका लागि अन्तरिक्ष केन्द्रमा रहनेछन्। उनीहरूलाई पठाउन रकेट तयारी अवस्थामा रहेको जनाइएको छ। ती अन्तरिक्ष यात्रीले 3 महिनासम्म त्यहाँ स्पेस स्टेसन बाहिर हिँड्ने, मर्मत सम्भारका साथै वैज्ञानिक कार्य समेत गर्नेछन्। तियानहे नाम दिइएको नयाँ अन्तरिक्ष केन्द्रको मुख्य खण्ड गत अप्रेल 29मा अन्तरिक्षमा पठाइएको थियो भने गत महिना अन्तरिक्ष यात्रीका लागि आवश्यक इन्धन, खाद्यान्न र उपकरण बोकेको कार्गो रकेट पठाइएको थियो। हुवावेले चीनमा आफ्नो सबैभन्दा ठूलो साइबर सुरक्षा र प्राइभेसी संरक्षण ट्रान्सपेरेन्सी सेन्टर सञ्चालनमा ल्याएको छ। बिहिबारदेखि सञ्चालनमा आएको उक्त सेन्टर उद्घाटनको कार्यक्रममा GSMA, SUSC, British standard संस्थाका प्रतिनिधि र UAE र इन्डोनेसियाका नियामकहरूको समेत उपस्थिति रहेको थियो। नयाँ सेन्टरको उद्घाटनका साथै हुवावेले त्यसका साइबर सुरक्षा बेसलाइन प्रडक्ट पनि जारी गरेको छ। कम्पनीले यो सँगै पहिलो पटक उद्योगका लागि आफ्नो प्रडक्ट सुरक्षा आधारभूत ढाँचा र व्यवस्थापन अभ्यास उपलब्ध गराएको छ, जसले कम्पनीका ग्राहक, आपूर्तिकर्ता, विभिन्न सङ्गठन तथा सरोकारवालाहरूलाई संयुक्त रूपमा साइबर सुरक्षालाई अझ बढी प्रभावकारी बनाउन मद्दत पुर्याउने जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले टिकटक र विच्याट जस्ता चिनिया एपमाथि लगाइएको प्रतिबन्ध फुकुवा गरेका छन्। यसअघिका राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले यी एपको डाउनलोडमाथि प्रतिबन्ध लगाउने निर्णय गरेका थिए। बाइडेनले ट्रम्पको निर्णयलाई नै रद्द गर्दै प्रतिबन्ध खुला गर्ने घोषणा गरेका हुन्। बाइडेनले एपमाथिको प्रतिबन्ध खुला गरे पनि टिकटक, विच्याट लगायत अन्य विदेशी एपहरूको सुरक्षा मापदण्ड उपलब्ध गराउनु पर्ने माग गरेका छन्। टिकटकको हकमा उठेका सुरक्षा कमजोरीबारे सरकार आफैले पनि अध्ययन गर्ने उनको भनाइ छ। फेसबुकको पहिलो स्मार्ट वाच आगामी वर्षको जुन महिनासम्म सार्वजनिक गरिने भएको छ, तर सार्वजनिक हुनु अघि नै फेसबुकको स्मार्ट वाचको निकै चर्चा चलिरहेको छ। यो स्मार्ट वाच सार्वजनिक भए पश्चात स्मार्टफोनको आवश्यकता नरहने अनुमान समेत गर्न थालिएको छ, किनकि फेसबुक स्मार्ट वाचमा स्मार्टफोनका सबै महत्त्वपूर्ण फिचरहरू उपलब्ध हुनेछन्।
फेसबुक स्मार्ट वाचमा यस्ता कैयौं आकर्षक फिचर हुनेछन् जुन अहिलेसम्म कुनै पनि स्मार्ट वाचमा दिइएका छैनन्। यसमा कलिङदेखि क्यामेरा र सामाजिक सञ्जालसम्मका फिचर हुनेछन्। यद्यपि फेसबुकको तर्फबाट भने यो स्मार्ट वाचको विषयलाई लिएर कुनै पनि टिप्पणी बाहिर आएको छैन। साइबर सुरक्षा विज्ञ ज्याक डोफम्यानले अर्को वर्षसम्म लोकप्रिय च्याट एप फेसबुक मेसेन्जर प्रयोग नगर्न आग्रह गरेका छन्। अहिले फेसबुक मेसेन्जर प्रयोग गरी च्याट गर्नु भनेको जोखिममा पर्नु हो भन्दै उनले एन्ड टु एन्ड इन्क्रिप्सन लागू नहुँदासम्म यसबाट टाढा रहन सुझाव दिएका हुन्। केही समय अघि मात्रै मेसेन्जरमा पनि end to end encryption service उपलब्ध गराउने घोषणा गरिएको छ। त्यति बेलासम्म सुरक्षाका लागि फेसबुक मेसेन्जर जोखिम नै रहेकाले डोफम्यानले यसको प्रयोग नगर्न सुझाव दिएका हुन्। माइक्रोसफ्टका संस्थापक बिल गेट्सले यसै हप्ता ऊर्जासँग सम्बन्धित आफ्नो नयाँ पाइलट प्रोजेक्ट नेट्रियमको बारेमा परिचय दिँदै भनेका थिए, ऊर्जाको क्षेत्रमा यो एक अहम मोड हो। गेट्सले एउटा नयाँ प्रकारको आफ्नो न्युक्लियर पावर प्लान्टलाई नेट्रियम नाम दिएका छन्। उनले यसको पेटेन्ट पनि लिइसकेका छन्। बिल गेट्स यो परियोजनाका लागि वारेन बफेटको साथमा मिलेर काम गरिरहेका छन्, जसका लागि उनीहरूले करोडौँ रुपैयाँ लगानी गरिरहेका छन्। यो परियोजना जलवायु परिवर्तन विरुद्धको लडाईँमा बारम्बार प्रयोग गरिने नवीकरणीय ऊर्जालाई बढावा दिने लक्ष्यको एउटा हिस्सा हो। एल साल्भाडोरले बिटकोइनलाई वैधानिक मुद्रा बनाउन त्यहाँको सदनमा पेश भएको प्रस्ताव पारित गरेको छ। यो सँगै बिटकोइनलाई वैधानिक मुद्रा बनाउने पहिलो देश एल साल्भाडोर बनेको छ। यो सँगै त्यस देशका नागरिकले अब कर तिर्नेदेखि सामान किनबेच गर्न बिटकोइनको प्रयोग गर्न पाउनेछन्। यता चीनले भने क्रिप्टोकरेन्सीसँग सम्बन्धित विभिन्न सामाजिक सञ्जाल अकाउन्ट बन्द गरेको छ। केही हप्तादेखि चीनले निरन्तर रूपमा यस्ता अकाउन्ट बन्द गरिरहेको छ। यस अन्तर्गत हालै चीनको लोकप्रिय सामाजिक सञ्जाल वेबोमा क्रिप्टोकरेन्सीसँग सम्बन्धित प्रयोगकर्ताको अकाउन्ट बन्द गरिएको छ। टेस्लाका सीईओ एलन मस्क एक अज्ञात ह्याकर समूहको निशानामा परेका छन्। उक्त समूह कुन हो भन्ने विषयमा कुनै जानकारी नखुले पनि सो समूहले हालसम्म विश्वको डिजिटल दुनियाँमा धेरै ठूलो स्क्याम गरेको दावी गरिएको छ। यो समूहको निशानामा पेपाल जस्ता कम्पनी परिसकेका छन् भने अब उक्त सूचीमा टेस्लाका सीईओ मस्क परेको टिएमजेडले उल्लेख गरेको छ। यस विषयमा उनीहरूले एउटा भिडियो नै सार्वजनिक गरेका छन्, जसमा उनीहरूले क्रिप्टोकरेन्सीमा मस्कको पावर र उनको एरोगेन्ट स्वभाव धेरै नै बढी भएको उल्लेख गरेका छन्। हस् त, टेकपानाको विकली टेक अपडेट आजको लागि यति नै। प्रविधिबारे थप जानकारीका लागि टेकपानाको अफिसियल वेबसाइट techpana.com visit गर्नुहोला। साथसाथै हामीलाई टिकटक, फेसबुक र युट्युबमा पनि फलो गर्नुहोला। धन्यवाद।